गाइज, हामी चाहिँ बुढालाई प्र्याङ्क गर्दैछौँ है। एकछिन। ए, कति बोलाएको भने?
मोटीको बिहे हुन लाग्यो।
अँ, अर्कै मोटी हो त्यो। अर्कै मोटी हो भने। पानी त्यहाँ न।
सालीनाथीको माधव नारायण भगवानलाई झाँगो नारायण ल्याउनुको पछाडि निकै पुरानो धार्मिक र सांस्कृतिक परम्परा रहेको छ। स्वस्थानी व्रतको क्रममा माधव नारायणको मूर्तिलाई विभिन्न स्थानमा
खान्छ र? हजुर। खान्छ। खान्छ? एकचोटि रिलेट गरेर जानु।
किन?
जान्न जानु। छैन। दाइ छ। सोफामा बस्नु त एकचोटि। तपाईँ सोफामा जानु त। अँ, हुन्छ। त्यो त नराख्नु। जता गए तपाईँलाई चाहिँ के भयो?
जानुपर्छ। हाम्रो कुरा तपाईँलाई त थाहा नै भइसक्यो नि। मलाई चाहिँ के हो? मुख मुखा हेरेर मात्र हुन्छ?
तपाईँलाई चाहिँ जहिले हाम्रै बेडमा आएर सुत्नुपर्छ।
म यहाँ सुत्दा के हुन्छ र? भोगा बोली साध्यै छैन अब त। यो सुत्न नि नहुने जस्तो हुन्छ। तँ त हुन्छ होला। म पो चिल्ली नराम्री, मेरो सिँगार धेरै गर्नुपर्छ त अहिले। पर्खिनु है।
समोसा ल र खुवाए जस्तो गर्ने कति नाटक गर्न आउने बाबु, छ्या तेरो अगाडि चाहिँ हँसिलो
के हो पारा?
नाटक गर्ने।
ओ मैया, के हो तिमीहरूको यो?
के भयो? केही होइन।
तपाईँको दिदीलाई सोध्नु न। मलाई नहेर्नु है, यत्रो ढाडेको आँखा जत्रो।
तिमीलाई त किन हेर्छु, माया गर्छ नि, चुप्पा गरेर राख्छ, मलाई किन गर्थ्यौ?
झन् तपाईँको दिदी झन् तपाईँलाई माया गरिहाल्नुहुन्छ।
गर्छ, जसलाई नै आफ्नो बुढी प्यारो हुन्छ नि, थाहा छैन।
होइन नि, एक विषयमा डिस्कस भएको जस्तो होला।
म त बोलाएर पठाउँछु, जान्छु।
तपाईँले माया गरेर नि दिदीले रिसाउनु थाल्छ भन्छ।
रिस चाहिँ गरे होइन, गरे होइन, ठिक्क लिमिटमा गर्नु पऱ्यो नि त, मेरो कुरा पनि सुन्नु पऱ्यो नि त। भने कहिले टेरा एकचोटि बोलाउँदा कहिले आएको छ, गरेछ। सुत्केरी मान्छेलाई कस्तो व्यवहार गर्ने थाहा छैन, घर हाँसेर खित्केर जहिले नै हाँस्नु मात्र जाने छ, हाँसेर जितेर हुन्छ।
अहिलेसम्म सुत्केरी चाहिँ आयो है।
तँ चाहिँ किन खित्क्या नि भाइ? तँलाई पनि बिहे गरेर गएपछि आफूलाई पीडा भएपछि थाहा हुन्छ के कस्तो हुन्छ भनेर। म त भोलि जाने हो अब।
ओहो, मलाई यो आइमाईको विषयमा बोल्दिनँ, के के हो?
रुनु चाहिँ किन अरू?
तपाईँको दिदीलाई केही भन्नु हुँदैन। यहाँ आएर एकछिन नसुत्नु भन्दा म बेड मिलाउँदै थिएँ, एकछिन बस्नु न भन्दाखेरि पनि हुँदैन।
चिल्लो लाग्छ यहाँ नसुत भनेको के न, चिल्लो लागेर के हुन्छ त, धुँदा गइहाल्छ नि।
धुनी चाहिँ म हो।
अनि धुनी नि, आफै धोयो नि धुन नहुने हो र।
ठक्कै तिमीहरूको गति।
तेरो चाहिँ गति गतिलो होला अझ, खित्केर बस्नु कि मिलाउनु? म घर जान्छु, मैले थाहा छैन।
म त यो हात बनाएर बस्छु यार, म त यो उता बुढी यता दिदी, म के बोल्नु मिल्छ?
मिल्दै मिल्दैन नि, तँ त अब सही भइहालिस् नि।
बरु तिमीहरूलाई हजार हजार रुपियाँ दिन्छु, मिलाएर तिमीहरू। म त त्यही हो, म त यो दुवैजना विषयमा म चाहिँ बोल्नु सक्छु।
भाउजू मसँग पनि झगडा गर्नु त।
यसको चाहिँ जहिले हाँसोमा मात्रै जान्छ, जहिले हाँसोमा मात्रै जान्छ।
होइन, एउटा कुरो भन्नु म रियल कुरो, अब अमृता यति थियो जस्तो चाहिँ मलाई लागेको थिएन।
के कुरा लगाउनु हो? आफ्नो बुढी त्यस्तै लाग्छ हो, जसलाई पनि आफ्नो बुढी श्रीमान श्रीमती है एकदम शिरमा हुन्छ।
ए त्यो ठिक छ, अब बरु हजार रुपियाँ हजार हजार दिन्छु म।
ए हामी पैसाले चाहिँ हुने खुसी हुने, पैसाले होइन।
चाहिँदैन तपाईँको पैसा सैसा मलाई। मलाई कसरी भन्नुभयो दिदीले, म त्यहाँ बस्दै बस्दिनँ। कि त दिदी जानु पऱ्यो कि त म म त बस्दिनँ।
ओ महारानी यहाँ बस्ने होइन, आफू त यहाँ बसे हुन्छ, बिहे गरेर लिएर आएको, मलाई बिहे गरेर पठाइसकेँ, म जान्छु, यहाँ बसे हुन्छ, मैले भिनाजुलाई बोलाइ पनि सकेँ, म फोन गर्छु। महारानी पल्टिने ल, म जान्छु नाटक गर्ने। बिहे गरेर यहाँ आइसके मान्छे त किन जानु पर्यो, हामी त पठाइसके जान्छौँ, आफ्नो बुढाले माया गरिहाल्छौँ नि।
ए
तिमीले त्यो वचन लाएर मलाई केही हुँदैन के, तिम्रो त्यो वचनले मलाई पुगिसक्यो। तर रुन चाहिँ मन लाग्दो रहेछ क्या।
के भनेर फकाउनु यार, म त अब यति हो के तिमी अमृता यार, यस्तो के हो
जस्तै भयो नि आफ्नो बाबुआमाले जस्तो निस्वार्थ माया कसैले गर्दैन।
ए हो, मै गलत।
के हो? अनि तिमीले यहाँ बस्न नि नहुने त नि, चिल्लो लागेको धुनी
अनि क्या तपाईँ धुने हो?
यहाँ बस्ने कुरा मात्र होइन क्या राजेश, मैले 3-4 चोटि तेल लिएर आउन अमृता भन्दा नि कहिले सुन्दिनन्, जहिले म आफै पछि पछि लाएर जानुपर्छ, कहिले कहिले लुगा खोलेर बसेको हुन्छु अनि आउँदिनन् भने।
के अरे तेल लगाएर त धोइ भइहाल्यो, सकिगयो यो सानोतिनो कुरामा धेरै
त्यस्तो होइन नि त, मलाई केयर गर्ने भनेर लिएर आइसकेपछि यसो सकेको केयर त गर्नु सकिन्छ नि त, जे भयो नि हो कि नि त, आफै भन्न।
नयाँ चाहिँ सिकाउने हो, अलिअलि गर्दै जान्छु नि।
त्यही त सिकान, खै के सिकाइछस् तैँले? सिकाएको छ आजसम्म? केही सिकाएर सम्झाइछ अहिले? ल भन, घोसे घोसे गरेर नबन, नबस्छ क्या, कहिले काहीँ जवाफ दिनु जान्नुपर्छ।
म आफैलाई त कसले सिकाओस्
अहिले चाहिँ क्या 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 गरेर कति जानेको थियो,
जति बेला नि मलाई देखाएको छ, मलाई देखाएको छ, मलाई बोलाएको छ।
कसलाई बोलाउनु त बुवाले नै तिमी
यो ड्याडी, म यहाँ बुढी गरेर यहाँ दिदीको कुरो मिलाउँदैछु यहाँ। यहाँ एकैछिन क्या, म जसरी जाली ल्याइदिएँ भने तपाईँलाई। ए अब के चाहिँ गर्नु,
केही गर्ने होइन, म जाने हो
कहाँ जाने त पर्दैन।
म भोलि जाने नि हो, 100% जाने हो, म यो घर बस्दिनँ। जस्तै भने आफ्नो बाबाआमाले जस्तो माया गर्दो रहन्छन् कि
जति गरे पनि नदेख्दा रहेछ।
ला ला अहिले एक चरण जवाफ
फर्काउनु त हो नि, के गर्नुहुन्छ? धुने हो?
हो। यहाँ चाहिँ फर्काए हुन्छ, बुढोको अगाडि चाहिँ फर्काउने हो क्या बरु।
बढी पनि
एक्लै भएको बेला चाहिँ उहाँ के के भन्ने, मैले त नजानेको कुरा कति सिकाउँदै पनि आएको थिएँ कि, त्यही पनि
अब त उहाँ दिदी भइसक्यो, सिकाउनु त परिहाल्यो होइन। अब
मुहाले मुहाले हुने मम्मीले पनि भनेकै पटक्कै नटेर्ने अहिले त।
ल तिमी त्यति ठुली भइसक्यो र
भइसक्यो।
किन हो यस्तो?
त्यो सानी देखाएको थियो हिजो अस्ति चाहिँ, नाम मात्रै सानी।
तिम्रो नामै सानी त अनि के दियो त
काम गर्दा गर्दा दिक्क लाग्दैन? अनि यता नि बोलाएको छ, त्यता नि बोलाएको छ, त्यता नि गएको गई गर्नुपर्ने।
परियो काम गर्नु पऱ्यो। मैले पहिला तिमीलाई यहाँ गाई छ, घाँस काट्नुपर्छ, भकाएर सोध्नुपर्छ भनेर ल्याएन।
त पनि त्यहाँ नबस्ने क्या खिन्छ नसुत्ने।
तपाईँको पो तेल छ, उता बस्दा के हुन्छ र?
उसलाई अब उसको ठुलो छोरो भइगयो, तैँले धुन मिल्छ भन्दा भन्दै पनि अनि म भोलि नगएर यहाँ बसेर हुन्छ भिनाजुले मलाई।
अनि त्यो अलिक भन्नु आउँदैन
तपाईँ धुन आउनु त्यस भए।
तिमीहरू मलाई।
यो बाक्लो त नभए के कसरी धुनु?
मैले नि मम्मीलाई किन
ए न त अर्कै म काम गर्ने ल्याउँला नगर, काम बिहान काम गर्नु लुगा धुन चाहिँ ल्याउला, धेरै नसके नगर त बढी धेरै थुतुन नचल।
अर्को बिहारी भने सक्दिनँ त्यस भए चलाउँछु, त्यो त नसक चलाउनु पऱ्यो। के हान्ने कुट्ने?
होइन सती सावित्री बन्ने भगवान् आइमाईको कुरो त बुझ्न सकिँदो रहेछ है।
मैले त सकिनँ अब तिमीहरू
तँ त तँ भइहालिस् नि, तँ खित्किने म अगाडि ठिक्क पार्ने उसलाई धेरै गर्ने मलाई थाहा क्या
मेरो माया सबैलाई बराबर हुन्छ।
हुन्छ बराबर।
म त हिँडेँ, म त जान।
कसैलाई गर्छस् किन हिँड्ने हो र?
ए ल अब तिमीहरूलाई के के हो यार।
भिनाजुलाई फोन गरे हो तपाईँले?
ए थाहा है तुलसा, यो मैले पुरानो नोट भेटाएर ल्याएको।
फोन गरे हो?
गर्छु म अब जाने नै हो घर।
कहाँ जाने? त्यो नचाहेको न त्यो नचाहेको के सोध्छु बिहाजुले, तेरो दिमाग ठिक ठाउँमा त्यस्तो त्यो साइको ल साँच्चीको
हुँदा हुँदा मेरो मोबाइल पनि खोज्न थाल्यो भने त।
ल म त
भाइले त एटलिस्ट माया गर्छ भन्दा यो यसले नगरे पनि झन् बहिनी भन्दै यत्रो गरेर बहिनी जस्तो भनेर चल्छ।
यहाँ दुईजना मिलाएको
माया गर्नु मात्रै रह बेकार, धोका कुना गर लुके जस्तो गर्ने खिटकिनी भोसे
त्यहाँ ल ए बिहे गरेपछि यस्तो भन्छ।
अझ खित्किया। म जाने नै हो 100% म घर जाने हो। म भोलि म त अहिले भनिदिन्छु, दाइलाई पनि भनिदिन्छु बाबालाई पनि भनिदिन्छु।
म रोएर भन्
होस् न त।
ओइ मेरो इज्जतको सवाल तिमीहरूलाई म एकवटा कुर्ता सुरुवाल ल्याउँछु नयाँ अहिले। ल
ए कुर्ता सुरुवालमा चाहिँ बिक्या होइन क्या भाइ, इमोसनसँगको कुरा हुन्छ नि त।
इमोसनल तेरो भाइ छँदैछ, टेन्सन नगर। अब यस्तै हो, बुढीलाई पनि म बिस्तारै सम्झाउँछु।
अँ कति सम्झाउने हो र?
एक चल्दा अब तेरो कहाँ मलाई त हात उठ्नु लाग्यो फेरि।
आउनु त।
त्यो
म त जाने हो फोन गरेर।
यो जाऊ तन्दा धेरै
थली जानु पऱ्यो अरे अहिले, अब भात पकाउनु बित्ति छ, घरमा सुत्केरी छ, थली बोकेर जानु पऱ्यो उसलाई।
छली त
एउटा जाडी किन्न थली बोकेर जानुपर्छ उसलाई।
अब म हिँडेँ भनेपछि तपाईँलाई पेट पोलिहाल्यो होइन?
पोल्छ त नि, एउटा म जाँदिनँ बुढा घर यस्तो छ भनेर भन्न सक्दिनँ त्यो।
होइन, त्यहाँ ऊ के अरे फोटो ल्याउनु जान आँटेको क्या छली त।
ल्याउँछु फोटो त्यहाँ ल्याउनु पऱ्यो। अब उसको बेहोरा गति नै यहाँ देखिसक्यो, फोटो सोटो ल्याउनु पर्दैन बाबा।
कि मलाई त कस्टम यार यस्तो हुन्छ चाहिँ मलाई थाहा थिएन ल।
थाहा थिएन, अब थाहा पाइस् होला नि।
आज मात्र होइन जस्तै हिजो पनि भएको थियो डिस्कस।
मेरो चारजना आमा चाहिँ छन् है, मैले चाहिँ राम्रो सघाउन जानेछु।
हिजो डिस्कस भएको थियो।
ए यस्तो हुन्छ यहाँ।
अनि हिजो
उता जाउँ,
तर कस्तो मैले त यो अमृताले ल्याउँदाखेरि 1% नै सोचेको थिइनँ यति स्थितिलाई। तर ठिक थियो त यार अमृता।
कहिलेदेखि चिनेर झन् गरेर मात्तिए कि के पुलपुल्या, मैले माया गरेर पुलपुल्या क्या, जसलाई दया गर्नु मात्रै रहेछ।
त्यस्तो होइन, अब त्यही पनि यस्तो हो क्या तेरो
म त जाने हो,
तेरो यस्तो हो कि अब यो बोलाउने बित्तिकै नआउनु चाहिँ के होइन कि।
म त जाने हो।
यहाँ सुन न मेरो कुरो, त्यो बोलाउने बित्तिकै
भिनाजुलाई फोन गर्दै त म बोल्न सक्दिनँ भन्थेँ।
त्यो के अरे बोलाउने बित्तिकै नआउनु चाहिँ ऊ काममा व्यस्त भएको हुन्छ अरे।
अब बुढीकै सपोर्ट यस्तो हुन्छ अरे, उसले भन्न सक्दिनँ, उसको थुतुनो छैन। दिदी म एकछिन आउँछु, म बिजी छु भन्न सक्दिनँ उसले।
ए सके जति गरिरहेको यस्तै हो अब के गर्नु, यसो धेरै गर्नुमा सानो कुरोमा धेरै ठुलो
सानो कुरो होइन, म जाने नै 100% जाने।
यस्तो धेरै गरेर मान्छेले नराम्रो सोध्छन् है।
कसैले नराम्रो सोच्दैन। अझ त्यो कुरा मात्र तँलाई थाहा छ, प्रुफै छ क्या मसँग।
के कुरो
सोध न तेरो बुढीलाई।
के हो बुढी कुरो?
चन्द्र दिदीलाई सोध्नु न।
ल तिमीहरूलाई म बरु 1000 रुपियाँ 1000 रुपियाँ दिन्छु ल।
पैसा चाहिँ चाहिँदैन क्या, पैसामा बिका छैन हामी।
पैसा बिक्या सोच्नु भयो क्या हो? आफ्नो दिदीलाई उ गरेर राख्नु न।
मलाई चाहिँ हुन्छ ल ल मलाई ट्याक्सी भाडा हुन्छ ले, तँसँग पैसै धेरै भएछ, म जान्छु, ट्याक्सी भाडा दिए हुन्छ मलाई।
यस्तो यस्तो होइन, त्यस्तो होइन, यो बरु 2 रुपियाँ नोट दिन्छु यहाँहरू।
होइन, उसले मलाई गर्न पनि पर्दैन क्या, मेरो बा छन्, आमा छन्, अझ हजुरबा हजुरआमा मलाई धेरै गर्छन् क्या सपोर्ट, मलाई ठुलो मम्मीले भाउजूले सबैले गर्छन्।
के भयो
तर उसले आज आएर मैले यस्तो मुहाले हुन्छन् भन्ने त सोचेको पनि थिइनँ क्या।
तिमी जस्तो मुहाले छ र मलाई त अचम्म लाग्यो।
हुनु परिहाल्यो नि, आफ्नो दिदीलाई सम्झाउनु
अरूको अगाडि चाहिँ खित्किने खित्किने खित्किन जानेछ, अहिले चाहिँ भोसे मुन्टो लाएर केही बोले हेर्नु न। अहिले फोनमा फलाकी फलाकी दिदी ए ए गर्न त कति जाने थियो।
नहेर्नु है, अहिले दिदीको रिस तबला बोक्छु नि म अहिले। के आँखा त हान्नु
यो चढा
उसकै बुढालाई मात्र हान्न जाने अहिले चाहिँ है। अनि अहिले एक्लै भयो भने त मलाई भुचालेर केही थिएन, मतलब गए जानु भनेर मलाई गरेर केही थिएन।
अँ ए माइत जान्छु भन्नु कारण यो पो हो।
भयो क्या, त्यो माइतहरू जानु पऱ्यो नि।
को सानी हो, सानीमा आएको के भन्छ तिमीलाई गफ। ए कुरो यस्तो तिमीहरूको कुरो यहाँसम्म पुग्यो ल। तिमीहरू अब आइमेको कुरोमा म पर्नु मिलेन, मेरो लागि दुवैजना पऱ्यो।
हिजो कि अस्ति हिजोदेखिबाटै ल्याङ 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 गरेर खानु भने तपाईँलाई भनौँ भनेर आएको थिएँ, तपाईँ सुतिहाल्नु भयो।
त्यो मलाई भनेन केही हुने होला, तिमीहरू दुईजना झगडा मलाई बिदा नपार।
शीतल बाबा खै के पकाउँदै, को को होइसिन्छ र?
अनि हाल्ने
बाबालाई दिस्यो न एकचोटि,
तिमी यस्तै छौ
बोलाउने होइन बाबालाई फोन दिस्यो न।
यो आइमेको झगडामा। ओए
अँ म त भन्ने हो। हजुर ए हजुर, हेलो
बिहेको त यहाँ लाज लाग्दैन, त्यो तेल लगाए त धोयो हुने।
लाग तपाईँ धुने हो? हो,
हेलो,
तिमीहरू झगडा नगरे म आफै धुन्छु।
त्यस भएर लिएर जानु, त्यसले तेल गराइसक्यो त नभए म सुत्न पनि सक्दिनँ। मैले तपाईँलाई त सुत्न दिइनँ थिएँ त्यहाँ घरमा फोन गराएर लिएर आएको।
केही गरेको छैन, आज त बाहना आइथ्यो त्यो।
तपाईँ यो सेतो कपडा बनाएर यहाँ नसुत्नु भनेको थियो।
यो तेलको कुरा मात्रै होइन क्या, तेलको कुरा मात्रै होइन।
म काम गर्दा गर्दा इरिटेट भइसक्यो भनेर मैले
आलु गर्नु काम नगर, काम गर्नु पऱ्यो, काम गर्नु के गर्ने?
ए काम गरेर लिएर आएको मलाई हो, सक्दिनँ म, आफै लाग्ने म काम
म काम गरेर त आएको भर्खर साइली नदी गएर, त्यो त माधव नारायणमा त म त्यहाँ धर्म गरेर आउनु त्यो नि झगडा।
हाँसेर इ गरेर हुँदैन है,
हेलो,
रुने हो क्या।
तिमीलाई लाज लाग्दैन? तिमीलाई के भयो?
केही लाज हुँदैन मलाई, के लाज हुनु, म मेरो घर जान्छु भन्दा मलाई के को लाज के राजेश? तिमीहरूको बुढाबुढी तिमीहरू मिलाएर म अब माइत नै आउँदिनँ,
यस्तो नै हुन्छ दिदीबहिनी नआएपछि त
आउँदिनँ म माइतै आउँदिनँ। अब यहाँ सुत्न त पाइँदैन, अब आफूलाई गाह्रो हुन्छ, सुत्दिनँ म तिमीहरूको घरमा।
सुत सुत। मेरो लागि दिदीबहिनी भान्जा भान्जी सबै हो।
मलाई उसलाई धुनु गाह्रो हुन्छ, उता उता घोसे मुन्टो लाएर मात्रै हुन्छ, घोसे खित्किन जाने अरूको अगाडि चाहिँ कतिमा सती सावित्री,
होइन मान्छे त हँसिली हो यो।
त्यही हँसिलोले त बिताउँछ नि, सती सावित्री बने।
रुनु त जति बेला पनि जति रुँदा दिउँसै रोइसक्यो। त्यही भएर तपाईँ मलाई आज एक कल फोन गर्नुभयो।
रुन्छ रुन्छ। मलाई गएको लेखाएर,
कल गरेको छैन हेर त।
मैले त्यो झन्
मलाई गएको लेखाएर के थियो?
ल ल
मैले एकचोटि कल गरेको थिएँ नि तपाईँलाई, गरेको थिएँ होइन? ए दिदी झगडा गरे गरे म बस्दिनँ भनेर जानु लागेको थिएँ म त्यति बेला। दिदी मजाले छोडेर बस्नुभयो नि, त्यही भएर म चुप लागेको छु।
यो तिमी जानु मक्ख परेर दिदी जानु
म जाने
झन् काम गर्नु पर्थ्यो
के भन्नु त? तँलाई यही दिन देख्न मैले आज यही दिन देख्न मैले ल्याएर
हो।
ल म चाहिँ हिँडेँ छोडा।
आफ्नो दिदीलाई सम्झाएर बस्नु पर्यो।
म यो आइमीको झगडा ल
जान्छु, म तँ जानै पर्दैन नि, त तेरो बुढीलाई यहाँभित्र राखेर के के गरेर सम्झाउँछ सम्झा, म जान्छु होइन, म जान्छु।
मैले भित्र ए मेरो स्पष्ट कुरा सुन,
नि म बोल्न सकिनँ, भिनासँग बोलेर भन्दैन, म जान्छु क्या।
तिमी र तिमीजना मिल्ने
सुन्दिनँ म,
आज गर्नु त नमिल्ने यस्तो व्यवहार गरेर चल्छ घरमा
चले चल्छ नचले यसै भन्छु।
के भन्छ मान्छेले? तिमी यस्तै छौ चाहिँ मैले यति यति नै सोचेँ।
आमा सोच्नुभयो,
ठक्क यही दिनले देख्न रहेछ।
मैले 2 वर्ष कुरौँ भनेको थिएँ, कसले छिटो बिहा भनेको थियो?
आलुलाई मर्नु पर्यो त बिहा गर्नु पर्नु नपाएर मैले बिहे नगर्नु अहिले 2 वर्ष भने नि एकचोटि। ए सबैलाई थाहा भइसक्यो अब गर्ने भनेको
त्यसै गर्नु मेरो हात म बस्छु।
दाइजोमा गएर के हो
हो त, सही कुरा भन्नु।
यो मैले बिहा गरेर केही थाहा छैन।
ए हाम्रो जति नै यो दाइजो चाहिन्छ भने पनि थिएन ल, महारानी महारानी पल्टिनु पर्दैन, यही देखाउनलाई रहेछ क्यारे, देरानी लिएर आउँछु मेरो खाट भनेर चाहिँ।
तर मैले दाइजो केही चाहिँदैन भनेर तिम्रो बाबालाई नि, तर खोइ मैले त माया गरेँ हो, त्यस्तो चाहिँ होइन।
त बिहे चाहिँ छिटो गरेर गलत भयो
यो अब मिल्नुपर्छ र यस्तो गऱ्यो भने मान्छेले नराम्रो सोध्छन् अरे। के सोध्छ
म यहाँ बस्छु, उता उठेर गयो हुन्छ। म मेरो भाइको कोठा हो, म मेरो
अँ
बसिन्छ।
बस्छु।
भन्नु त पर्यो नि मैले सबैजना बसेर के भयो?
दुईजना बस्नु, दुईजना बस्नु न, कुरा गर्नु एकछिन।
होइन होइन, बस्नु।
यो जालो मलाई धोयो भने त्यहाँ यो नयाँ म भोलि अर्को ल्याइदियो।
तपाईँ धुनु न त।
किन के चाहिँ
लाखो लाखोले खानु क्या
हजुर बस्नु क्या तपाईँ पनि।
बस्दैन।
त गिरो फर्की ओर्किरो फर्की छ लाजो मात्रै बेजत मात्रै।
के को बेइज्जत हो र? जे हो त्यही बोलिरहेको छु मैले।
आलु काम को चाहिँ काम नगरी बसिरहेको त
ए हो, काममा दलाउने बेला त्यस्तो।
अँ
अनि चाहिँ
काममा दलाउन होइन, काम भने सबैले सके गर्नुपर्छ। मेरो सिद्धान्त त्यो।
मैले सकिनँ त, सकिनँ।
के भन्नु मान्छे
मलाई मेरो घरमा कति आनन्द छ, मलाई कति माया गर्नुहुन्छ, मलाई कति सपोर्ट गर्नुहुन्छ।
जानु न त, जानु, घरमा जानु।
दिदीबहिनी रुनु हुँदैन थाहा छैन।
बिहान बेलुकै लुगा धोइदिएर बरु अफिस गएर भयो भने सबै गर्नुहुन्छ।
अनि त तेरो बुढाले तँलाई त्यति माया गर्दैन त मैले मेरो बुढीलाई माया गरेर के भयो?
ल तर मैले दिदीलाई पनि गर्छु नि त, मैले दिदीलाई धेरै माया गर्छु क्या।
मैले नि गरेँ हो त, तँले छैन समोसा ल्याइदिई, खुट्टा ल्याइदिई, लेग पिस ल्याइदिई।
तैँले त मैले मेरो दिदीहरूलाई गर्छु क्या।
झन् खानु भनेर पुऱ्याइदिएको समस्या खान्न म अलि अचार पनि। के त नि, माया गरेर देख्नु परेन। मैले दिदी खानु लाउनु भनेर मैले अझ तपाईँलाई दिला हुन्छ भनेर राखिदिएको कि।
त नबोलै त
उसको अगाडि त्यो समोसा ल्याउने बित्तिकै कति नाटक गरेर आमा खुट्टी काट्यो, दिदी समोसा खानु भन्दै मैले भाइको खुसीको लागि ल होस् न त भनेर त्यहाँ खुसी भएर खाइदिएँ कि।
मलाई रिस उठिसक्यो
अझ छ खानु यसको अगाडि मात्र खाएर त्यो गर्दै हो।
यो। ल ल यो मान्छेले के भन्छ, मेरोमा जालिन जानु लाएर
म पनि जान्छु, पुऱ्याइदिने के भने म निक्लिन्छु, आउँदिनँ।
यस्तै व्यवहार हो भने त पुऱ्याउने होइन, उतै बसिन्छ। म एक्लै बस्छु।
ल त ल ल हुन्छ,
यो काट्ने लगाए मात्रै
फुकालिदिनु त्यस भए लिएर जान्छु।
पर्दैन क्या, उसलाई ल जानै पर्दैन नि।
यहाँ मिल्न सक्दैन।
अँ म मिल्दिनँ।
अमृता अमृता तिमी जानै पर्दैन, म जान्छु क्या, म मेरो घर छ, म जान्छु। माइत आउँदिनँ भइहाल्छ, तिमीहरू जा बसा हो, म जान्छु।
कस्तो दिन देख्नु पऱ्यो
तर मेरो आमालाई चाहिँ थाहा हुँदैन कि झोडा परेर जान लाग्यो, मलाई यहाँ आपत परेर जान लाग्यो भनिदिने हो, केही काम परेर जान लाग्यो भने।
यत्रो यहाँ घरभरि सबैलाई थाहा हुन लागिसक्यो। मलाई सानो आएको माइते माइते जानु पनि भन्दै थियो त एउटा कारण। मैले त माया गरेँ,
जे कारण भयो भने तपाईँलाई के भयो?
किन टचअप दियो कि
गइन् छैन हजुर,
यस्तो गोरा मर्किरहेछ,
भित्र जानु न, भित्र जानु, हजुरसँग एउटा कुरा गर्नु छ।
यस्तो गोरा मर्केर यहाँ यस्तो भएर मैले झन् स्यान्डबाट आएपछि आउलान् भन्ठानेको थिएँ, छैन कोठामा आएर गरम गरम खाजा।
म अब घर आउने हो भोलि। नारायण मलाई यहाँ अघि त्यस्तै पऱ्यो, मम्मीहरूलाई चाहिँ थाहा नदिनु, काम परेर आउनु लाग्यो भन्नु।
खोइ यहाँ के के भयो के के भयो भिनाजु यहाँ उनीहरूको झगडा पऱ्यो
धेरै कति ठुलो स्वर नगरौँ न, किन कराएको त्यहाँ, आमालाई थाहा नदिनु।
त्यस्तो चित्त दुखाउनुहुन्न।
दुखाउनु त हजुरलाई थाहा छैन, मैले हजुरलाई नभनी बसेको थिएँ क्या यहाँ कस्तो के भएको भने मलाई मात्र थाहा छ, कस्तो बेहोरा गरिछ नि अमृताले भने मलाई मात्र थाहा छ। बहिनी भनेर झन् गरियो, भिनाजुहरूले पनि कति माया गर्थ्यो मलाई, त्यहाँ गएर घोप्टो गरेर बसेर मात्र हुँदैन क्या।
ए अब कहिलेकाहीँ मान्छेबाट गल्ती हुन्छ, सिक्ने अवसर दिनुपर्छ त्यस्तोहरूमा।
बरु भिनाजु कति सपोर्टिभ हुनुहुन्छ कि, दिदी त बुझ्दै नबुझ्नु हुनु।
हो आफै बुझ्नु, अहिले पनि उहाँहरूले मलाई केही भनेन।
भिनाजु।
भन भन।
म यहाँ जोरपाटी जान लागेन, बाहिर जानु दिएको छैन, म त यहाँ पागल हुन रहेछ होइन।
यस्तो हो, अब त्यस्तो कुराहरूमा चित्त दुखाउनुहुन्न।
अब के दुखाउने नदुखाउने हो।
सिक्नुपर्छ हो, गल्तीको रियलाइज गर्नुपर्छ। के भएको
म आउने हो हजुर भोलि, अरू कुरा थाहा छैन, मम्मीलाई चाहिँ थाहा नदिनु।
ल ल, होइन होइन, यस्तो हो, अब त्यो आवेगमा डिसिजन लिनु नै हुन्न, सबै दायाँ बायाँ यताउति।
म आउने हो भोलि, आउने कि नआउने छिटो भन्नु, मेरो आवश्यक छ कि छैन छिटो।
आवश्यकता त छ, नभएको होइन।
तपाईँ जति बेला हे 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 गर्ने।
रुनु त म
ऊ यसरी खित्केर बुढीको सपोर्ट गर्ने, ऊ महारानी मलाई दुनियाँ थरी भन्ने, दिउँसो ऊ नभएको बेला ऊ आउने बित्तिकै खित्किने।
दिदीले भन्नु म के भन्ने कम तनाव भयो।
किन उठाउनु पर्यो दुनियाँलाई किन थाहा?
पहिला त म
मेरो दिदीलाई म आफै सुनाउँछु अहिले।
भोलि कति बजे आउने?
होइन म दिदी कहाँ छैन अहिले, मैले फोन नउठाउनु
बिहान आऊ भोलि 10 बजीतिर आउला नि त गाडी लिएर।
बेलुका होइन, म बेलुकासम्म यहाँ सहेर बस्न सक्दिनँ क्या,
काट्यो।
छिटै आउनु बिहान।
अब त्यस्तो अप्ठ्यारो फिल भएको भए त अब मान्छे बढी भएर बस्न नि भएन नि।
हो मलाई हजुरकै माया खाँचो छ, यहाँ बुहारीहरूको खाँचो छैन। मैले दिदीहरूलाई कति माया गरेर कति सपोर्ट गरेको थिएँ किन ल भन्नु।
हो त्यो त हो, त्यो त हो। ल ल ल हुन्छ ल, बिहान आऊ नि त, बिहान आऊ।
कत्रो बहिनी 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 भनेर चेपारो भन्ने थियो। ल ल ल भोलि आउनु, म यहाँ डिसाइड गर्छु, तर मम्मीहरूलाई चाहिँ थाहा नदिनु है।
ल ल।
आफ्नो बुढाले लिन आउँदैन आइहाल्छ। मलाई रुवाएको कि ठिक छ, तिमीहरूको राम्रो होस्,
त्यो मोबाइल नबजाउनु है अहिले, मलाई इरिटेट लाग्यो बेलामा।
म चाहिँ यहाँ भिडियो बनाउनु पर्यो।
तिमीहरूको राम्रो होस्।
हेलो दिजु, के भयो?
जा है, नाटक नगर है राजु, म त्यसरी फुर्किनेवाला होइन, अति भयो हो यो मोबाइलमा भिडियो सुन्यो महेश।
यहाँ यस्तो छ, यिनीहरूको चाहिँ कहाँ झगडा पऱ्यो अरे, अनि के के भएको अरे। अब यो
हिजो नि भएको थियो क्या रास्तै। अनि त्यसपछि हिजो चाहिँ के भएको थियो भने म त्यहाँ घाममा बसिरहेको थियौँ, अनि त्यसपछि दिदी घाम भयो भनेर यहाँ आएर बस्नुहुन्थ्यो। अनि त्यसपछि अनि यहाँ आएर बस्दाखेरि अनि अमृता दिदी झगड्दै थियो।
अमृता चाहिँ त्यस्तो छँदै छैन जस्तो लाग्छ है।
तपाईँ पनि कुरा लाउनमा त च्याम्पियन हुनुहुँदैछ होइन?
नभएको भए ल उसले त्यस्तो रियाक्ट गर्थ्यो, म चुप लाएर बसेँ कि बसिनँ ल।
म भाउजूको पनि बोल्छु यहाँ भन्नु न।
ल है, अब म चाहिँ यो विषयमा पर्दिनँ, त्यो म यता पनि सुन्दिनँ उता पनि सुन्दिनँ, दुईजना मिल्ने घर जाने।
ल त्यसो भए म घर जान्छु, म भोलि म जाने हो, किन पर्यो अब, किन बस्नु पर्यो भने डिसिजन उसले गर्दै गर्दैन, तँ जा भन्नु
तपाईँ अहिले जानु पर्दैन क्या, तपाईँ यहाँ बस्नु न। यहाँ तपाईँको भाइले डिसिजन गर्नुहुन्छ अनि
डिसिजन
म जानु लाग्छु।
राम्रोसँग, त्यही राम्रो।
डिसिजन मेरो दुईजना भयो भने दुईजना मिल्ने। म अहिले दुईजनालाई चिटिक्क बराबर चप्पल अब केही ल्याइदिन्छु।
लिएर आउँछस्, लिएर आउँछस्।
मलाई चाहिँ केही चाहिँदैन।
चाहिँदा ल्याइसकेको त के ल्याउनु, या क्रिम ल्याइदिइसक्यो, अब फोटो ल्याइदिनु भन्छ, अब फोटो ल्याइदिनु भनेको।
उसको सपना त कति छिटो पुरा गर्छ उसले, बोलाएको एक सर्टमा के बुढा भन्ने बित्तिकै पुगिहाल्यो।
नहेर कति देखाएको छु।
मैले भाइ यहाँ कतिचोटि बोलाउँदा आउँदैन।
ए तेरो बाजे उनी आउँदिन अरे, त्यो बिचरा काममा बिजी भएर अरे।
हो आउँदिनँ आउँदिनँ, जित्ने क्या जित्ने, तेरो बुढी जित्वाइ छ क्या, एकदम जित्वाइ।
मैले एउटा चित्र होइन, ल ल ल, त्यस्तै हो।
ल ल तँ हाँस हुँदैन यस्तो चित्त दुखेर मान्छेलाई पीडा भएको बेलामा।
अनि रोएर भने त यहाँ समस्या समाधान ल त्यो समाधान। किन बुढा यस्तो गरेर बुद्धि किन यस्तो भएको? यो दृष्टिलाई झन् उ ल्याइदिएँ मैले, यो तन्दा ल्याइदिएछु मैले। म गएँ यार, मलाई बेर भयो।
कुटेर थिलथिलाउनु लाग्यो क्या?
होइन हौ सँग यो हिटर हेर अलि
यस्ताको अगाडि आँसु देखाएर केही हुनेवाला छैन। म जाने हो, तुच्छ त्याग गर्दै ल।
तपाईँ जानु पर्दैन क्या दिदी,
म जाने हो भनेपछि जाने। अहिले चाहिँ किन दया माया देखाएर त्यस्तो गर्नु पऱ्यो भने?
सुरक्षा,
भाइलाई उचालेर मलाई गाली नखुवाउनु है।
मैले केही गाली खुवाएको छैन, म जाने हो।
म यहीँ गएको छु, कहाँ उचालेको? दिदीलाई के भन्ने? म बोल्छु, म बोल्छु, एकछिन मैले उठाइछु।
मेरो दिदीलाई म आफै भन्छु।
भनी भइहाल्यो नि त नि, सही सही कुरा।
हजुर दिदी नमस्कार, के छ, आराम हुनुहुन्छ? ए अँ, म भर्खर आएको यहाँ ठ्याक्क, अनि फोन बजिरहेको रहेछ।
अहिले फोन आएछ कि किन चुप लाग्यो र? आफ्नो माइतीको फोन आएछ, बोले भइहाल्यो।
म एकछिन कल गर्छु है दिदी।
आफ्नो माइतीको फोन आएछ, बोले हुन्छ, नाटक धेरै गर्नु पर्दैन।
ल तँलाई चाहिँ यहाँ फोन गर्न आयो यस्तो भन्नु पर्छ,
भन्छु त मैले मेरो बुढालाई भने त उसले भन्न सक्दिनँ,
त्यस्तो होइन। अनि बुढाले
केही हुँदैन त्यो।
म सुनाएर जान्छु अहिले।
असली मेरोबाट गरे हुन्छ, मेरो पनि फ्रेन्ड छ
कसैकोबाट गर्नु पर्दैन। मोबाइल दिनु कि नदिनु?
असली।
सबै कुरो मान्छेमा सुनाइहाल्छ के भन्छन् मान्छे, म के नाक ल्याउने अनि ससुरालीबाट पछि
म सुनाउँछु र म जान्छु घर अहिले। म जान्छु भने सुन्नु भन।
ससुराली म माइतै नआउनु भएको छ, तँलाई किन ससुरालीको चासो हो र भने? म मेरो जन्म थलोमा त नआउने निर्णय गरिसकेको छु।
आइहाल्छ नि भने त्यो छोरीबेटीले अलि दिन क्या त त्यस्तो
आउँदैन म एकचोटि चित्त दुखेपछि त मलाई दुख्छ दुख्छ बाबु।
छिटो दुख्नु अब म बनाउला बुढी यस्तो गर्नु
खै यहाँ मरे नि मान्दिनँ म। मोबाइल दिनु कि नदिनु? म मेरो दिदीलाई भन्छु।
यिनीहरूको पाउ म त हिँड्ने।
भोलि होइन, आजै जान्छु म।
त्यो तिमीहरूको मिला है यो।
तपाईँको दिदीले भन्नुहुन्छ त्यो ढोका किन लगाउनु?
कसले फोन
बाहिर नि गरेर हो।
उहाँ जान आँट्यो मेरो, उहाँ टेली मारेर आँटिसक्यो। अनि माछ मलाई
के गर्ने डिसिजन भन्नु?
बुढा भएछ।
डिसिजन दुवैजना बाई त अब तिम्रो बाई त साइड जाने होइन, त यहाँ बस्ने।
म जाने हो, म जाने हो।
मैले त फिक्स गरिसकेँ, भोलि गाडी लिएर आउँछु भने आँटेर भन्छस् तैँले भनेर हुँदैन।
म बिहान भनिहाल्छु नि, यस्तो यस्तो हो म भन्नु ल। तर मैले सोचेको थिइनँ।
लडाएर पनि दाग लाग्ने होला फेरि, के छुनु बरु यो त धोयो पनि जान्छ होला।
तर यो दाग भन्दा नि मुस त्यो उसले चाहिँ क्या त्यो झियाले चाहिँ हल्दो रहेछ।
त्यति बेला आएर याद भयो।
मैले हल्दो रहेछ। मैले आज खाना पनि खाएँ।
हो सती सावित्री किन भोग्नु पर्यो? सबै यथार्थ भन्ने क्या, मैले त सबै यथार्थ भनिसकेँ।
मेरो फाइनल कुरो सुन्यो।
सुन्नु,
के
त पल्लो कोठाहरू बस्ने, तिमी आफ्नो ठाउँमा बस्ने, त्यो झगडा गर्ने यताउति त्यो राम्रो होइन।
म पल्लो कोठामा बस्दै बस्नु, म त जाने हो घर।
आफ्नो दिदीबहिनी जसरी बस्नुपर्छ।
आफ्नो दिदीभाइलाई त गरेको देखिहाल्नुहुन्थ्यो नि, तपाईँको दिदी भयो नि।
मैले नगरे भने गरे अझै गर्ने भने मिलेर बस्ने त्यस्तो।
अब आफ्नो दिदीले चाहिँ के देखा? ल ल हो, आफ्नो दिदीलाई भनाके पनि अहिले भन त, ल्याउ त म फोन गरेर भन्छु क्या।
म आफै सबै भनेर म जान्छु।
अहिले के भनेको थाहा छ? यहाँ फोन राखेर फोन गर्न आएको थियो दिदी चाहिँ छ। अनि दिदीले अनि म त्यहाँबाट सुनिरहेको छु क्या,
कहिलेको
मैले सबै कुरा लगाइदिइसकेँ, त्यही भएर दिदीले कल गरेको अरे।
म सुत्या भन्ठाने होला, म सुत्या भन्ठाने होला, केही कुरा लागेको होइन। अनि दिदी कति समय बस्ने रे भने दिदी कति समय बस्ने रे भनेर दिदीले भन्नुभयो।
ए तँ खाइसक्यौ?
अनि उसले कि एक महिना कटिसक्यो, अब कति बस्न सुरु गरे हो थाहा छैन, यहाँ अर्कालाई कति गाह्रो भइसक्यो त्यसो भने क्या तेरो बुढीले।
त्यस्तै भन्यो त त्यस्तो भन्ने जस्तो पनि लागेको थिएन।
यो थियो सुन्नुहोस्,
नपत्याए त्यो दिदीलाई सोधे हुन्छ क्या, उसको दिदीलाई के हो नाम, कुसुम हो कि के दिदीलाई
दिदीले सम्झाउँछन् भन्नु त्यस्तो दिदी
सम्झाउँदैन ए हो र भने उसले नि,
त्यस्तो कहाँ त्यो दिदी धेरै बुझ्ने
उसले धेरै उचालिसक्यो नि त दिदीलाई, त्यही भएर
कम सम्झाउनुहुन्छ। झगडा नगरे अन्त अब के अन्त त्यस्तै हो, के गर्ने अब रिसाउनु हुँदैन भनेर दिदीहरूले त सम्झाउनुहुन्छ नि। रिस के गर्ने रिस र त्यस्तो रिसाउनु हुन्न।
मैले भनिरहेको थिएँ नि मलाई रिस नउठाउनु भनेर, तपाईँलाई पनि रिस त नउठाउनु भन्दै होइन, मलाई कुनै होइन ल,
मैले रिसाएको उठाएको होइन नि, त्यो मिलाएर राख्नुपर्छ, मिलेर काम गर्नुपर्छ। यस्तो सानोतिनो कुरामा गर्नु हुन्न क्या।
सानो तिनो होइन ठुलो हो।
ठुलो हो क्या। यस्तो चित्त दुखी दुखी कोही पनि बस्दैन क्या माइत।
ल
खाना पनि राम्रो वचन नल्याइकन खाना दिए पो राम्रो हुन्छ त।
ल भोलिदेखि म तिमीलाई खोले त्यो के अरे म झोल म आफै दिएर जाउँला। ल
हुन्छ,
आनन्द हुन्छ, म त सुत्छु राम्रोसँग।
ल म दिउँ ल, तिमीलाई सुतेर पुगेर आएँ, तिमी सुतेर म गर्छु। ल
अहिलेको भात पनि तै पका ल, जा
ल म 1 केजी मासु ल्याएर म गर्नु सक्छु।
म घर जाने हो। त्यो मासु नै खानु, त्यो बुढीलाई खुवाउनु घर म घर जाने, म घर जाने हुन्छ।
ठ्याक्कै के हो गर्ने मेरो बिहा 2 महिनामा 9 गते बाँकी छ, झगडा हुन थालिसक्यो।
2 महिना हुँदैन
कुन दिन तपाईँको मम्मीसँग पर्छ
पर्छ, यस्तो छ थाल्यो भएपछि परिहाल्छ नि तुर्छ।
अन्त अनि म यहाँ बस्नुपर्छ,
नबसी हिँड्नु।
यहाँ कसलाई फोन गर्ने मलाई त पोखरातिर गएर अब बस्नुपर्ने भयो नि त। ऊ यहाँ के प्र्याङ्क गरिरहेछन् रे बिनाजुले। तिमीहरू पक्का
कसले भने?
बिनाजुले मेसेज गर्नु
मैले के गर्छु अब? मैले
बिनाजु यो मोबाइल
फाइनल्ली हाम्रो चाहिँ प्र्याङ्क होइन सक्सेसफुल भयो।
सक्सेसफुल भएको छ होइन गाइस?
दुईजना झगडा गरेर भनेर है पुरै यहाँ त आमामा विवाह जस्तो
हामी चाहिँ एकदम सफल भएको छौँ। कस्तो लागिरह अमृता?
तर होइन हामी अझै गर्ने थियौँ, भिनाजुले भनिदिनु भयो।
बनाइदिएर मलाई। ए ट्याक्कै यहाँ बिनाजुले
म न हजुरलाई के गर्छु?
भिनाजुले चाहिँ होइन यहाँबाट म्यासेज गरेर पठाइदिनु भएछ कि अब साललाई टेन्सन हुन्छ भनेर होला। हामी चाहिँ प्र्याङ्क गर्दै थियौँ।
100 रुपियाँ दिनु पर्ने
भिडियो चाहिँ कस्तो भयो
कति गर्नुपर्छ नि प्र्याङ्क भनेर यिनले मलाई पागल बनाइदिए। चाहिएर
अरे बापत चाहिँ हामीलाई चक्लेट बाँडेको छ भाइले है।
ल हो न हो, मैले त अब यहाँ पत्ताइदिएँ।
आमालाई पनि थाहा थियो। आमा
आमालाई हिजो भनेको थियो नि आमा है प्र्याङ्क गर्ने।
ल मन पर्यो
गाइस, हामी चाहिँ होइन प्र्याङ्क गर्ने भनेर बसिरहेको थियौँ दिदी र म। अनि प्र्याङ्क गऱ्यौँ। दिदिको र मेरो के के भना भन पनि भयो होइन।
यहाँ के भने म त यहाँ
के के भन्यो भन्नु थाहा छैन, भन्दा भन्दै।
मेरो प्यारी बुहारी छिन् है।
मेरो प्यारी हो होइन, मेरो दिदी जस्तो तपाईँ पनि त्यस्तै हो। मैले कहिले तलमाथि गर्दिनँ। सो हामीले चाहिँ प्र्याङ्क गऱ्यौँ।
यिनले मलाई धेरै सपोर्ट गरेका छिन् गाइज, त्यस्तो नराम्रो नसोच्नु होला। एकदम रमाइलो भयो प्र्याङ्क चाहिँ। हाम्रो भाइ चाहिँ पुरै टेन्सन लिएर बस्छ।
पुरा टेन्सन लिएर बस्नु भएको थियो। अनि पुरा होइन हाँसी पनि गर्नु भएको थियो क्या हामीलाई हँसाउनु।
थाहा भयो जस्तो लाग्यो क्या तपाईँ।
तपाईँलाई कस्तो लाग्यो त हामीले दिदी र मैले
मलाई रिस
भन्न आइज न, कस्तो के
यो चाहिएर हुँदो काम गरेन नि, यस्तो प्र्याङ्क गर्नु हुँदैन, यो झन्झडा हुन्छ।
हामी कहिले झगडा गर्दैनौँ, के गरेछौँ भने नि तपाईँलाई यसरी कहिले अब बिचमा ल्याउँदैनौँ।
हामी मिल्छौँ होइन,
हामी मिल्छौँ। यता हेर्नु न, कस्तो तनाव भएछ।
1000 रुपियाँ नि झन्डै जान लाग्थ्यो।
अनि मलाई चाहिँ लिएर आउँछ यसले।
उता कुराले एक जोरले उसले होइन
चप्पल ल्याइदिन्छु मिला हो।
बरु एक जोड चप्पल कि के कुर्ता सुरुवाल ल्याइदिनु।
फकाएको चाहिँ हो भाइले धेरै फकायो।
जे छैन रमाइलो भयो क्या, म त कस्तो तातो भएछु भने
मलाई यो हाँस्दा चाहिँ यस्तो हाँस उठेको थिएन, मैले यता फर्केर हाँसेँ होइन क्यामेरामा।
यो ढुङ्गा ल्याउनु बाँकी छ नि।
ल भयो गाइस, हामीले चाहिँ होइन प्र्याङ्क गर्ने गर्ने भनेर हिजोदेखिबाट सोचिरहेको थियो, अहिले सक्सेस भयौँ हामी होइन।
अनि हजुरहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला, मन परेमा लाइक गरिदिनु होला।
अनि यस्तै भिडियो चाहिन्छ भने फेरि पनि भन्नु होला, हामी ल्याउन तयार छौँ।
यस्तै यस्तै भिडियोहरू माया गरिदिनु होला।
जाने
ल सपोर्ट गरिदिनु भन्नु अब।
ल सपोर्ट गरिदिनु होला हाम्रो च्यानल
हाम्रो च्यानल।
सब्सक्राइब गरिदिनु।
सब्सक्राइब गरिदिनु होला। अनि यस्तै भिडियो चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला है। सो बाई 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 गरिदिनु हो।
प्लान बनाएँ कि मैले, प्लान कसले बना भन्नु त?
हजुरलाई किन राजेशलाई प्र्याङ्क भनेर भन्दा?
कहाँ मैले कहाँ भने?
म्यासेज चाहिँ देखियो आज दर्शन भिनाजु।
कहाँ बिचरा मन तडपाइदिएर।
यो कति माया सालको।
बिचरा।
हामी चाहिँ होइन भिनाजुलाई नि प्र्याङ्कमा बोल्दै थियौँ।
है।
न त अगाडि नि भन्नु हुँदैन भिनाजुले।
तै अलिकति भिडियो भएर।
ल ल, आधी घन्टा बेसीको भयो।
दिनभरि काम कोठाभित्र बसिरहेछ, हामीलाई थाहा छैन।
एकछिन त हेरेँ अनि त्यसपछि फेरि बिचरा उहाँ कहाँ जोरपाटी जान भनेर हिँड्या मान्छेले प्यानिक के बनाइदिरहनु यार।
हस् हस्।
जोरपाटी जान चाहिँ लाग्नु भएको थियो।
तनावमा हिँडाउनु भएन नि त मान्छेलाई।
काम छ।